नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है यस्तै यस्तै भिडियोको लागि। आज हामी नेवारी खाना बाराको रेसिपी देखाउन गइरहेको छु। सुरुमा मैले व्हाइट दाल लिएँ र त्यसलाई 2 घन्टा पानीमा भिजाएर 5 चोटि धोएँ है। एकदम ध्यान दिएर हेर्नुहोला, रेसिपी एकदमै सजिलो छ, घरमै बनाएर खान सक्नुहुन्छ। र यो मैले अब यहाँ लिएँ लसुन, हरियो खुर्सानी, अदुवा र हरियो धनियाँको पात। अब मैले यसलाई चाहिँ एउटा मिक्सरमा पिस्छौँ साथीहरू। हेर्नुहोस्, मैले हालेँ धनियाँको पात, खुर्सानीहरू हालेँ। साथमा अब मैले दाल हालेर मिक्स गर्छु। र हेर्नुहोस्, टक्क यसरी दाल हाल्ने र यसलाई अब मिक्स गर्ने। हेर्नुहोस्, यो मजाले मिक्स भइरहेको छ। एकदम मजाले मिक्स भइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा धेरै भिडियो छ, हेर्नुहोला। त्यहाँबाट तपाईँले धेरै कुराहरू निशुल्क रूपमा सिक्न सक्नुहुन्छ। यसरी अलिकति पानी हाल्दै पिस्नुपर्छ। यसलाई धेरै पातलो गराउनुहुन्न, थोरै थोरै पानी हालेर पिस्ने है त। र हामीले स्वाद अनुसार नुन हाल्ने। हेर्नुहोस्, यो चाहिँ अब मिक्स भएर यस्तो भइसक्यो। ओइ होइ होइ, हेर्नुहोस् कस्तो राम्रो भयो। हेर्नुहोस् त, टक्क हरियो कलरमा, हल्का हरियो भनौँ न, धेरै त होइन, ठिक्कको। अब यसलाई हामी बनाउँछौँ मजाले। हेर्नुहोस् साथीहरू, एकदम मिठो हुन्छ यो चाहिँ। अब यसको लागि अलिकति यहाँ सामान बनाउनु पर्छ। मैले यहाँ काटेँ है त, chop tomato, onion, capsicum, green coriander leaf, यो चार चिजलाई मैले काटेर यस्तो मिक्स गरेँ र तेल हालेँ है। यो ओलिभ ओइल हालेँ, तेल जुन हाले पनि हुन्छ तेल। र टक्क बनाउने तरिका चाहिँ यस्तो हो, यो तेलमा टक्क हाल्ने अनि यसरी हातले यसलाई फिजाउने है, टक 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 एकदम फिजाउने। र त्यसपछि चाहिँ हामीले यो माथि चाहिँ अण्डा हाल्नुपर्छ है। यो माथि अण्डा हाले पनि हुन्छ, नत्र बफ किमा हाल्दा पनि हुन्छ है। तपाईलाई कुन चाहिँ बेटर लाग्छ, कुन चाहिँ मिठो लाग्छ? मलाई चाहिँ अण्डाकै मिठो लाग्छ, त्यही भएर मैले चाहिँ अण्डा नै बनाएँ। म तपाईलाई किमाको पनि बनाएर देखाउँछु। टक्क यो माथि अण्डा, अलिकति अण्डा साह्रो छ क्या माटेक्ने यार। अब यसलाई टक्क यो मजाले फुटाएर हामीले च्याट्ट लाएर यसरी हेर्नुहोस् त, अण्डालाई टक्क, ओहो अण्डा टक्क हाल्यो। ओहो थेत्तेरी खोस्टा पनि जान्छ यार फेरि। ल हेर्नुहोस्, यो खोस्टा निकालेँ हेर, यस्तो चाहिँ गर्नु भएन नि त। त्यसरी अण्डा हालेँ र यसको यो अण्डाको वरिपरि, खासमा यो अण्डा सेन्टरमा बस्नुपर्ने हो। अलिकति नुन हालेँ है साथीहरू, यो स्वाद आओस् भनेर टक्क यो अण्डा यस्तो हालेँ है। मैले अघि काटिराखेको सब सब्जीहरू हालेँ, मैले त्यो लेखिदिएको छु, हेर्नुहोला। र ट्याक्क हामीले यो माथि हल्का रातो खोर्सानीको पाउडर है, च्याट्ट लाएर र अब यसरी छोपेर पकाउने एकछिन 3-4 मिनट जति। एकदम आगो चाहिँ सानो हुनुपर्छ, नत्र त डढिहाल्छ। र हेर्नुहोस् त, पाकिसक्यो एक साइडको। अब अर्को साइडलाई ट्याक्क पल्टाउने अनि यसरी पकाउने। ल हेर्नुहोस्, अब फेरि एकछिन छोपेर पकाउनु पर्छ। ओहो हेर्नुहोस्, पाकेर रेडी भयो। हेर्नुहोस् त, यसलाई भन्छ बारा। यो नेवारी खानाको एकदम स्वादिष्ट परिकार हो। र अब म तपाईँलाई किमावाला देखाउँछु। मैले तेल हालेँ, तेल हालेपछि ट्याक्क लाएर यो अघिको हामीले बनाइराखेको के भन्छ यसलाई, त्यो हालेँ है दालको। ट्याक्क हेर्नुहोस् त, यो हालेँ र अघिकै सेम प्रोसेस, हातले ट्याक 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 मिलाउने है। यो पकाउनलाई चाहिँ आगो एकदमै सानो हुनुपर्छ, आगो ठुलो हुनु हुँदैन। आगो ठुलो भयो भने त जलिहाल्छ नि, डढिहाल्छ नि।
ल हेर्नुहोस् त, टक्क अब फेरि अण्डा पनि हाल्ने। यो चाहिँ किमावाला हो। यो सरी है साथीहरू, अलिकति अण्डा चाहिँ यो फुटिहाल्यो कि यसको यो बिचको पहेँलो भाग चाहिँ फुट्नु हुँदैन, फुट्यो भने चाहिँ मजा आउँदैन। तर के गर्नु, फुटिहाल्यो। फुट्ने चिजलाई अब के गर्नु र खोइ, तैपनि यसो म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले यसरी मजाले मैले भन्दा राम्रो बनाएर खानुहुन्छ होला भन्ने आशा गरेको छु। अघिको सब्जीहरू हालेँ र यो चाहिँ बफ किमा है, किमा चाहिँ यसरी पकाएर मैले पहिल्यै रेडी गरेको थिएँ र किमा हालेर अब यसलाई पनि फेरि हामीले अघिकै प्रोसेसमा छोपेर पकाउनु पर्छ। र सेम हो, एक साइडको पाकेपछि फर्काएर हामीले अर्को साइडलाई पकाउनु पर्छ। बाई बाई, अर्को भिडियोमा भेटौँला।